नमस्कार। रास्वपाकी एक सांसदले अघिल्लो साता कुराकानीको क्रममा सुनाएकी थिइन्, मोबाइल नखेलाई त म सुत्नै सक्दिनँ। उनले यति भन्दासम्म मैले अहिलेको नयाँ पुस्ता यस्तै हो भन्ठाने थिएँ। तर आज रास्वपा सभापति रवि लामिछानेले आफ्ना मन्त्री र सांसदलाई राम्रोसँग पढेर मात्रै संसदमा आउन दिएको निर्देशनले मलाई यो एस्प्रेसो बनाउन प्रेरित गर्यो। रवि आफै हिजो आज कतिन्जेल पढ्लान् सोध्न पाएको छैन। पोहोर मङ्सिरको पहिलो साता नक्खु जेलमा उनीसँग लामो छलफल हुँदा भने उनी धमाधम साहित्यको, राजनीतिको, दर्शन सम्बन्धीको किताबहरू पढिरहेको बताउँथे। अहिले त अब खुल्ला जीवन छ, सत्ता राजनीतिको मार र धपेडीले सुत्न बस्न नदिएको होला। रविलाई अहिलेको जीवन कस्तो लागिरहेको छ त कुनै बेला सोधौँला पनि। मैले प्रधानमन्त्री बालेनका मुख्य सल्लाहकार कुमार बेनलाई केही साता अघि उनकै घरमा सोधेको थिएँ, हाम्रा प्रधानमन्त्रीको ज्ञान सूचना लिने र त्यसलाई प्रोसेस गर्ने तरिका चाहिँ के छ? मतलब बालेन कतिन्जेल पढ्छन्, कतिको पढ्छन्? कुमार बेनले दिएको जवाफ अहिले पनि कानैमा गुन्जिरहन्छ। उनले भनेका थिए, बालेन यति सक्षम छन् कि तिनलाई पढ्नै पर्दैन। कुमार बेनले गलत भन्न खोजेका पनि होइनन्। उनले भनेअनुसार बालेन कुनै पनि कुरा सुनेर त्यसलाई आफ्नो थट प्रोसेसमा यसरी घोल्छन् र राखिदिन्छन् कि त्यसको अगाडि कुनै किताबको सहारा जरुरी छैन। रविसँग या कुमारसँग धेरै तर्क वितर्क गर्नको लागि म यो प्रसङ्ग यहाँ भनिरहेको छैन, किनभने आफ्ना सांसदहरूको पर्फर्मेन्स देखेर रवि स्वयं हैरान भएको त यसै बुझ्न पाइयो आज। यसो हुनुको पछिल्तिर पढ्ने बानी घट्नु या हट्नु पनि कारक रहेछ भन्ने कुरा रविको त बुझाइ देखियो। उता कुमार बेन पनि के ठान्छन् भने पढ्दैमा, धेरै पढ्दैमा या पढेको पढै गर्दैमा ज्ञान आइहाल्छ भन्ने पनि होइन। एकजना साथी भन्दै पढ्दैमा त ज्ञानी भइन्थ्यो भने प्रुफ रिडरहरू संसारका सबभन्दा ठुला विद्वान कहलाउने थिए। तर अब यो एआईको जमानामा प्रुफ रिडरहरूको पनि जागिरै उठ्ला जस्तो छ। सृजनात्मक चिन्तन नहुनेहरूलाई अबको दिनहरू निकै कठिन हुनेवाला छन्। रविले चुनाव अघि दिएको नारा थियो जान्नेलाई छान्ने। तर अब आफ्ना सांसदहरूमा पनि जान्ने क्षमता सोचे जति होइन रहेछ, त्योभन्दा कम रहेछ भन्ने उनी स्वयंको बुझाइले सायद छिट्टै रास्वपा सांसद अरू नेताहरू समेतलाई पुस्तकालयसम्म डोर्याउला, पुस्तक पसलमा पुर्याउला, वाचनालयसम्म पुर्याउला। भ्रिकुटी मण्डप लगायत पुस्तकालयहरूको कथा व्यथा अनि सरकारले नै चलाएको दमन चक्र र उपेक्षाबारे त विमल आचार्य लगायत अध्येताहरूले यसबारे छरपष्ट पारिसकेका छन् केही साता अघि मात्रै। खासमा कुमार बेनले भने झैँ कुनै पनि व्यक्ति स्वयं सक्षम हुँदैमा सबथोक जानेको हुन्छ अनि कुनै पनि समयमा लिएको कुनै बेलाको जानकारी सधैँभरिलाई त्यसैले काम लागिराख्छ, टिकिरहन्छ भन्ने चाहिँ होइन है। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले हरेक वर्ष पढ्ने फिक्सन र नन फिक्सनहरूको सूची फेसबुक, ट्विटर, इन्स्टाग्राममा राखेको हामी सबैलाई थाहा हुनुपर्छ। उनी एउटा दृष्टान्त मात्रै हुन्। पुस्तक, त्यसमाथि पनि राम्रा र उम्दा पुस्तकहरूको चर्चा गर्नेहरू संसारमा धेरै छन्। अस्ति भर्खरै बितेर गएका आदरणीय नागरिक अगुवा देवेन्द्रराज पाण्डेले जतिसुकै ज्ञानी र सत्ता सञ्चालकहरूलाई पनि वशिष्ठ जस्ता गुरु त चाहिन्छ, सल्लाहकारहरूको खाँचो पर्छ भनी लेखेको ट्विट धेरैलाई अहिले पनि याद होला। अब म यो पनि भन्न गइरहेको छैन कि मैले मात्र पढ्ने गर्छु, म मात्रै पढेको छु। म यो पनि भन्दिनँ कि धेरै पुस्तक चपाएपछि मात्रै ज्ञानी भइहालिन्छ, त्यो म भन्दै छुइनँ। जीवनका अनुभव र अनुभूतिहरू, कसैका सम्झनाहरू, स्मरणहरू, यी सबै ज्ञानका झिल्काहरू हुन्। अरूबाट सुनेका शिक्षा पनि काम नै लाग्छन्। तर जो सांसद भएका छन्, जसको हातमा यो देशको कानुन नीति नियम कस्तो बनाउने भनी निर्णय गर्ने अख्तियारी छ, तिनले चाहिँ कति समय पुस्तकमा दिनुपर्छ त? रिपोर्टहरू पढ्नमा, विधेयकहरू पढ्नमा तिनले कति समय बिताउनुपर्छ? मेरो विचारमा तिनले कम्तीमा दिनको 3 घन्टा पढ्नुपर्छ। ल केही नलागे पनि दिनको 2 घन्टा त तिनले जसरी पनि पढ्नुपर्छ। त्यतिन्जेल आफ्नो मोबाइल, ग्याजेट, टिभी वा कुनै पनि खालको डिस्ट्र्याक्सनबाट जुनसुकै बाहना निकालेर भए पनि टाढा जानैपर्छ। मैले केही समय अगाडि युएसमा जाँदा म्यानह्याटनमा पार्कभरि पढेर बसेका मान्छे देखेको थिएँ। मोबाइल चलाउने एउटा थियो, त्यो पनि मोबाइलमा सोसल मिडिया होइन, अरू नै काम लाग्दो कुरा हेरिरहेको। टिकटकमा उठेको बसेको हिँडेको खाएको लाएको मात्रै सेयर गरेर जनताको जिम्मेवारी पुर्दा हुँदैन भन्ने कुरा यहाँबाट पनि बुझ्नुपर्छ। राज्यप्रति यसरी न्याय हुँदैन। राजसोपा बैठकमा रविले भनेको हुनाले यो एस्प्रेसो उक्त पार्टीप्रति बढ्ता केन्द्रित भएको देखियो होला। यथार्थमा काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा सबैको हालत लगभग उस्तै छ। हर्क साम्पाङ जो भने पनि रिल्सहरूले हाम्रो जीवन लुटिदिएका छन्। डिजिटल डिटक्स भन्ने शब्द त्यत्तिकै आएको होइन अहिले चर्चामा। हामी कस्तो हुने होइन, कस्तो देखिने भन्ने प्रतिस्पर्धामा छौँ। भर्खरै बितेर गएका कवि दुर्गालालले एउटा कालजयी पङ्क्ति लेखेका छन्, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
अर्थात् यदि कविजीले भने चाहिँ हुन्थ्यो भने हाम्रो भिडियो अर्थात् हाम्रो छाया त्यस्तै देखिन्छ जस्तो हामी छौँ या हाम्रो क्षमता छ। यो केवल आशिका तामाङ या खगेन्द्र विश्वकर्मालाई भन्ने कुरा मात्र रहेन, अब यो रास्वपाको मात्र विषय रहेन। जसरी केवल पुस्तक मात्रै पढेको भरमा ज्ञान पाइन्न, त्यसरी नै पुस्तक चाहिँ पढ्दै नपढी केही पनि जानिँदैन। फेरि जान्दै नजान्ने हो भने अर्थात् अस्ति कुनै बेला कलेजमा डिग्री लिनु अघि पढेका पेपर र लिएका क्रेडिटको भरमा विद्वता छाड्दै हिँड्ने हो भने हामी सांसद, मन्त्री, प्राध्यापक, पत्रकार, व्यवसायी, कृषक, शिक्षक जो भए पनि नालायक ठहरिनेछौँ। क्षमता भनेको निरन्तर तिखार्ने कुरा हो। क्षमता यदि तिखार्दै जाने हो भने त्यसका लागि पढ्नै पर्छ। यो एस्प्रेसो सर्ट हेरिसकेपछि हामीले आफैलाई इमान्दार भएर प्रश्न सोधौँ, म दिनमा कति घन्टा वा कति मिनेट पढ्दैछु कि मैले अचेल त्यो काम गर्न छाडिसकेँ?